बस ल।
हस् भयो नि त। ल बस। साथीहरूलाई सेयर गर्नुहोस् है, फोटो मिलाएर।
र अलिकति अब यसमा अब हामीले यो ज्ञापन पत्र पनि ल्याएका छौँ होइन।
त्यसमा लड्ने लडाउने जाने अगाडि जाने त्यो स्वाभाविक छ। तर अहिले के अरे चाहिँ यो विषयले साह्रै नै मान्छेको जीवन एउटा गरिब जनताले बाँच्न पाउने अधिकारबाट त्यो वञ्चित हुन सक्दैन। संविधानले लेखेको छ, हामी बाँच्न पाउने अधिकारलाई चाहिँ आज जुन संविधानले लेखेको छ त्यो संविधान त आखिर कार्यान्वयन गर्नु पर्यो नि। सबै नेताहरूले त्यो बुझिदिनु पर्यो। र दाइले अब धेरै एक्सिस पनि भइसक्यो होइन, भन्नु पनि पर्यो। तपाईँले भन्दा अलिक त्यो चाहिँ त्यो विद्रोही स्वर हामीले भन्दा त हामी सत्ता पक्ष जस्तो देखिने कुरा नमान्दा पनि हुन्छ जस्तो। दाइले नै त्यो कुरा चाहिँ अलिकति बढी फोकस गरिदिनु भयो भने आज हामी यो कुरा अब यो जुन चाहिँ मूल्यवृद्धि फिर्ता हुन्छ भन्ने विश्वास पनि लिएका छौँ। अर्को चाहिँ यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि आय निगमले बढाएको होइन, करको दायरा बढाएर लिएको छ। त्यो करले जनताको ढाड सेक्ने त्यो जीवन त्यो आधारभूत चाहिँ खाद्यान्नमा यही आधारमा मूल्य बढिरहेको छ। त्यसो भए कर फिर्ता गर्न सकियो भने पनि जनताले राहत पाउँछन् भन्ने कुरा चाहिँ छ। तर के अरे चाहिँ यसमा चाहिँ अब सम्बन्धित मन्त्रीले के हामीले भेट्यौँ सचिवलाई, अब अर्थमन्त्रीले हो यो गर्ने होइन।
दोस्रो चरणको कार्यक्रममा हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम जुन हो र यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड, त्यसै गरी संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट उपस्थित संयोद्धा अध्यक्ष कमरेडहरू र सबै पदाधिकारीका कमरेडहरू, यहाँ उपस्थित नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समितिमा रहेका र त्यसै गरी अब यहाँ चिरञ्जीवी कमरेड हुनुहुन्छ, उहाँ हिजो हामीले सँगै काम गऱ्यौँ, आज अब चाहिँ एउटा अर्को जिम्मेवारीमा हुनुहुन्छ र सबै साथीहरूमा म सबैलाई अभिवादन गर्छु। र मुख्यतः हामीले यो एक प्रकारले अब एउटा चाहिँ नमुना जस्तो पनि भएको छ, किनकि सरकारमै भएको विद्यार्थी पार्टी निकटका विद्यार्थी सङ्गठन र सत्ता यसको विकल्प अर्को राज्य व्यवस्था स्थापना गर्नुपर्छ भनेर सङ्घर्षरत रहेका पार्टी निकटका विद्यार्थी सङ्गठनको बीचमा जुन खालको यो मुद्दामा एउटा सहकार्य भएर हामी सँगै हिँड्ने एउटा जो चाहिँ हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ र हामीले यो ज्ञापन पत्रमा पनि उल्लेख गरेका छौँ, जबसम्म पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता हुँदैन तबसम्म संयुक्त विद्यार्थी सङ्गठनको आन्दोलन अझ सशक्त ढङ्गले अगाडि बढ्छ भनेर हामी सबैले कसम खाइसकेका छौँ। र त्यसो हुँदाखेरि त्यो कसमबाट हामी कसैलाई पनि बाहिर निस्किने त्यो छुट छैन अब, किनकि जो हामी यहाँबाट बाहिर निस्किन सोच चाहिँ खोज्छौँ या बाहिर निस्किने चाहिँ सोच बनायौँ भनेदेखि जनताले हामीलाई छोड्नेवाला छैन, किनकि प्रश्न आइसकेका छन् त, अब हामीसँग चाहिँ प्रश्नहरू ठोकिसकेका छन् जनताको। फिर्ता गर्नको निम्ति त सरकारमा भएका राजनीतिक पार्टीहरूकै बढी हिस्सेदारी हुन्छ, मुख्य भूमिका उनीहरूकै हुन्छ र भन्ने कोणबाट हामीले यसलाई तयार गऱ्यौँ र हामीले त्यो छलफल पनि गरेका थियौँ। तर साथसाथै हामीले के पनि भन्यौँ भने र त्योभन्दा बाहिर रहेका पार्टी नेतृत्वलाई पनि हामीले दिनुपर्छ, हामी जो सङ्गठनमा हामी आबद्ध भएका पार्टी माओ पार्टीका नेतृत्वहरूलाई नै हामीले दिने भन्ने छलफल गरेर हामीले यो प्रक्रियालाई अगाडि बढायौँ। र यसमा एउटा कुरा चाहिँ जस्तो अघि न सुरेश कमरेडले पनि जो राखिसक्नु भएको छ, सबैभन्दा समस्या के रहेछ त भन्दा अहिले पेट्रोलियम पदार्थ जुन हामीले पेट्रोल चाहिँ 83 रुपियाँमा यो हामीले खरिद गर्दा रहेछौँ र डिजेल 82 रुपियाँमा खरिद गर्दा रहेछौँ, तर पेट्रोलमा मात्रै 57 रुपियाँ चाहिँ त्यहाँ चाहिँ कर जोडिने, डिजेलमा 41 रुपियाँ कर जोडिने। र यसो हुँदाखेरि चाहिँ तर यहाँ भन्न के भन्ने भने एउटा यहाँ सानो एउटा तर्क ल्याउँछन्, के तर्क ल्याउँछन् भने इन्डियामा भन्दा नेपालमा सस्तो छ र चाहिँ यहाँबाट चाहिँ सीमाबाट किनेर इन्डिया लैजान्छन् भन्ने यस्तो सानो झिनो मसिनो तर्क पनि यहाँ प्रस्तुत गर्ने गर्छन्। तर त्यो भनेको कसैले 2-5 लिटर 10-20 लिटर किनेर लाँदैमा चाहिँ त्यो तर्क त्यो पुष्टि हुँदैन त्यो। र त्यसले गर्दाखेरि चाहिँ करको दायरा घटाउनुपर्छ र करको दायरा घटाएर भए तापनि नेपाली जनतालाई राहत दिनुपर्छ। र अहिले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले त साँच्चै एउटा मजदुर वर्ग, गरिखाने वर्गलाई त चुलो समेत नबल्ने स्थिति चाहिँ यसले सिर्जना गरेको छ। र त्यसो हुँदाखेरि अब यो नघटाइकन अर्को विकल्प छैन, यसले सबै कुरामा स्वत मूल्य वृद्धि हुन्छ। अस्ति एउटा हामीले सडक बस कार्यक्रम पनि गऱ्यौँ।
तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। मुख्यतया हामीले धेरै विषयवस्तुहरू हामी ज्ञापन पत्रमा।
केही विषयवस्तुहरू आएका छन्। हामीले यो ज्ञापन पत्र सरकारमा रहेका पार्टीका शीर्ष नेतृत्वहरूलाई बुझाउने उद्देश्यका साथ हामीले चाहिँ यो ज्ञापन पत्र तयार गरेका थियौँ र हामीले प्रतिपक्षमा रहेका पार्टीका शीर्ष नेतृत्वहरूलाई ज्ञापन पत्र बुझाउनुको मूल कारण के हो भने हामी जुन अगाडि आन्दोलनको रूपमा हामीले उठान गर्न खोजिरहेका छौँ, जुन आन्दोलन उठाइरहेका छौँ, त्यसलाई एउटा मेरुदण्डको भूमिका निर्वाह गरोस्, पछाडिबाट मेरुदण्डको भूमिका निर्वाह गरोस्। जब मान्छेको मेरुदण्ड बलियो भयो भने हामीले गर्ने हरेक प्रकारका आन्दोलनलाई सफलतामा पुर्याउन सजिलो हुन्छ भन्ने मूल उद्देश्यका साथ हामीले यो प्रकारको चाहिँ प्रतिपक्षमा रहेका साथीहरूलाई पनि प्रतिपक्षमा रहेका पार्टीका शीर्ष नेतृत्वहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। हामीले यो मूल्यवृद्धिलाई कसरी हेर्ने? हामीलाई अहिलेको शासन व्यवस्थाले, अहिलेको यो राज्य सत्ताले, अहिलेको यो व्यवस्थाले आम सर्वसाधारणको पक्षमा, गरिब शोषित पीडित जनताको पक्षमा काम गर्छ भन्ने हामीलाई विश्वास लाग्दैन। तर पनि आधारभूत रूपमा भए पनि केही सहजीकरणको भूमिका निर्वाह गरोस् भन्ने हाम्रो आशा हो। हामीले 62-63 को जनआन्दोलन गऱ्यौँ, त्यति बेला हाम्रा पार्टीहरू सत्तामा नभएको कारणले गर्दाखेरि हामीलाई आन्दोलन गर्न सजिलो थियो। तर आज हाम्रा पार्टीहरू सत्ता सञ्चालनमा पुगिसकेको अवस्थामा हामीलाई आन्दोलन गर्न अलिक कठिन अवस्था केही साथीहरूलाई भएको छ। तर त्यसबाट मुक्त भएर हामी केही हदसम्म विद्यार्थीहरू प्रतिपक्षको भूमिकाबाट हामी यो आन्दोलनमा सहभागी भइरहेका छौँ। तसर्थ के हो भने हामीले यो सरकारले सबै समस्याहरू हल गर्न सक्दैन, तर पनि जनताको चुलो बन्नेसम्म काम गर्नु पर्यो भन्ने आशा हाम्रो हो। मैले मूल्यवृद्धि फिर्ता आउनुपर्छ र हामी त्यो प्रकारको आन्दोलनमा छौँ। मैले यही कुरा राखेँ। मैले जुन कार्यनीति अपनाएर एउटा राजनीतिक फिल्डमा आइरहेको छ, यसले कुन वर्गलाई टेवा पुग्दैछ? हामीले चाहिँ एउटा अहिले पनि हामी भनिरहेका छौँ कि जनताको एउटा कम राजनीतिक चेतना स्तरबाट जनताहरू ग्रसित छन्। अहिले पनि जनताहरू 5-10 रुपियाँ पैसामा बिक्ने अवस्थामा, एक गिलास रक्सीमा बिक्ने अवस्थामा चाहिँ जनताहरू त्यो अवस्थाबाट गुज्रिरहेका छन्। त्यो अवस्थाबाट मुक्त हुनको निमित्त हामीले राजनीतिक रूपमा, सांस्कृतिक रूपमा उनको चेतना वृद्धि विकास गर्नको निम्ति हामीले कुन प्रकारका योजनाहरू बनाएका छौँ, होइन? अब हामीले चाहिँ अहिले गर्ने आम सर्वसाधारण जनताको कम राजनीतिक चेतनाको फाइदा उठाउँदै कतै हामीले गर्ने कामले प्रतिगमनलाई त टेवा पुगेको छैन। अहिलेको यो सरकारले हेर्ने सवालमा तपाईँको दृष्टिकोण के हो? अनि केपी ओलीले जुन दुई दुई पटक संसद विघटन गरे, त्यो सवालमा तपाईँको चाहिँ संसद विघटनलाई हेर्ने दृष्टिकोण के हो? हामीले चाहिँ लामो समयसम्म नेपाली जनताले बलिदानबाट प्राप्त गरेको एक प्रकारको संसदबाट चाहिँ संविधान प्राप्त भएको छ, गणतन्त्र आएको छ, तपाईँले त्यसलाई सहयोग गरेर अगाडि पुग्नुभयो। तपाईँले अझै चाहिँ भन्दै हुनुहुन्छ कि हामी चाहिँ वैज्ञानिक समाजवादमा जाने। हिजो बिहान 52 सालको जुन तपाईँले सशस्त्र युद्ध गर्नुभयो, त्यति बेला जनवादी व्यवस्थाको निम्ति आम शोषित पीडित जनताका छोराहरूलाई एउटा जनवादी व्यवस्थाको निम्ति चाहिँ ती हिँडेका मान्छेहरू आज तिनीहरू कहाँ छन्? के अहिले तपाईँले हिजो बिहान एउटा सशस्त्र युद्ध बन्दुकको नालबाट पनि सत्ता कब्जा हुन्छ भनेर हिजो बिहान एउटा जनताका छोराछोरीहरू ल्याउने, तर आज फेरि वैज्ञानिक समाजवाद जनमत सङ्ग्रहबाट माग्ने, अनि जनमत सङ्ग्रहबाट के वैज्ञानिक समाजवाद प्राप्त हुन्छ? जनमत सङ्ग्रहले हामीलाई कहाँ लैजान्छ? त्यस कारणले गर्दा हामीले के हो भने हाम्रो कार्यनीतिले कतै हामीले प्रतिगमनलाई टेवा पुगेको छ कि होइन? त्यस कारणले यो विषयमा पनि तपाईँले आफ्ना कुराहरू राख्नुहुन्छ भन्ने आशा अपेक्षा गर्दै मैले मेरा छोटा कुराहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेकपाका महासचिव कमरेड, यहाँ उपस्थित पार्टीका साथी, सबै सङ्गठनका अध्यक्ष र सबै साथीहरूमा अभिवादन गर्न चाहन्छु। धेरै विषयवस्तु साथीहरूले राखिसक्नु भएको छ र महत्त्वपूर्ण कुरा त डकुमेन्टमै छ, हामी लेखेका छौँ। अब अहिले भएको खास हाम्रो उद्देश्य चाहिँ कसरी हुन्छ जनतालाई राहत दिनु पर्यो। राहत पनि त्यो निम्नवर्गीय श्रमजीवी, विद्यार्थी, मजदुर, किसान, गरिबहरूलाई कसरी राहत दिन सकिन्छ भन्ने हाम्रो चिन्ता चासोसहितको हाम्रो यो एउटा अभियान हो। खास गरेर त हामीले भनिहाल्यौँ सत्तापक्षीय पार्टीहरूलाई नै हाम्रो ज्ञापन पत्र हो र तपाईँहरूसँग हाम्रो आग्रह चाहिँ यो हाम्रो आन्दोलनलाई थप बल, थप टेवा, थप हौसला र ऐक्यबद्धताको लागि हाम्रो आग्रह हो। कार्यक्रम त यहाँले अस्तिदेखि नै गर्नुभएकै छ होइन, ऐक्यबद्धता छँदैछ, तैपनि फेरि पनि अब चाहिँ हामी जस्तै अब विद्यार्थीहरू, युवा, महिला, मजदुर सबैलाई अझै आमन्त्रित गरेर सरकारलाई खबरदारी गर्ने ठाउँसम्म आएर यो सरकारलाई कसरी हुन्छ यो कम्युनिस्ट समाजवादी को प्रतिनिधित्व गर्ने सरकार पनि यहाँ छ होइन। त्यस हुनाले यिनीहरूले दिने डेलीभरि चाहिँ अहिलेको समय सापेक्ष हामीले चाहेको जस्तो अलिक बन्न सकेन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ यहाँको लामो प्रशिक्षण हामीले सुनेका छौँ।
हिजोका दिनमा माओवादी आन्दोलनमा म पनि त्यसको कार्यकर्ता भएको हिसाबले किर्तिपुरको त्यो स्मृति भवनमा तपाईँले दिनुभएको त्यो राष्ट्रिय सभामा गर्नुभएको सम्बोधनले हाम्रो चाहिँ रगत उम्लिएको थियो क्या, होइन? अब साँच्चै यो देशमा चाहिँ एउटा आमूल परिवर्तन गर्ने शक्ति चाहिँ हामी नै हौँ भन्ने खालको हामीलाई अनुभूति हुन्थ्यो। त्यो खालको ऊर्जा, त्यो खालको चाहिँ आन्दोलित हाम्रो मानसिकता बन्थ्यो। तर समय परिस्थितिले कहाँ पुर्यायो भने अब हाम्रो त्यति बेलाको क्रान्तिकारी शक्ति भिन्न भिन्न हुने, होइन, र आफ्नो डम्फु बजाउने, आफ्नो पसल थाप्ने, र अघि यहाँ साथीले भन्नुभयो जस्तै हाम्रो कार्यक्रमहरूले चाहिँ हाम्रो विरोधी शक्तिहरूलाई चाहिँ काहीँ न काहीँ टेवा पुर्याउने जस्तो खालको चाहिँ अवस्थामा अहिले हामीलाई पुर्यायो। यद्यपि कमरेड विप्लवसँग चाहिँ जनताको के छ भने अहिले पनि जति बेला हाम्रो संविधानले काम गर्दैन, कानुनले काम गर्दैन, व्यवहार त कानुनले काम त गर्छ नै, तर व्यवहारमुखी अलिक कहिलेकाहीँ बन्दैन कानुन, क्या संविधान कहिलेकाहीँ व्यवहारमुखी बन्दैन। त्यो व्यवहारले काम नगरेको बेलामा चाहिँ त्यति बेला मान्छेले कसै कतै न्याय चाहियो भने चाहिँ कुनै बेलाको माओवादी र अहिलेको विप्लवलाई नै खोज्छ। अनि कहिलेकाहीँ म पनि सोध्छु एउटा खालको विद्रोही शक्ति चाहिँ बाहिर चाहिने रहेछ, किनकि साँच्चै एउटा खालको चाहिँ अप्ठ्यारो परेको बेलामा सङ्घर्ष गर्ने शक्ति भएन भने, जनतालाई न्याय दिने शक्ति भएन भने चाहिँ कतिपय समयमा चाहिँ व्यवहारिक हिसाबले जनताले न्याय पाउँदैन जस्तो चाहिँ मैले पनि अनुभूति गरेँ। तर फेरि पनि के छ भने हिजोको दिनमा प्रचण्ड बाबुरामसँगको विभाजन भयो, अनि फेरि आउँदाखेरि तपाईँको चाहिँ विप्लव के अरे चाहिँ वैद्यसँग पनि विभाजन भयो। यो विभाजनै विभाजनले चाहिँ फेरि यो तपाईँको क्रान्तिकारी शक्तिलाई कहाँ पुर्याउँछ, होइन? एउटा अलिकति चासो।
दाइसँग अगाडि बस्दै गर्दा अलि अनौठो पनि लागिरहेको छ। जनताको समस्याको विषय ल्याएर आएका छौँ हामी। हिजो दाइले कुनै दिन चाहिँ हामी जनताकै जीवनस्तरको कुरा, जनताको समस्याकै कुरा, जनताको आवाज चाहिँ बोलिरहेका छौँ भन्दै गर्दाखेरि दाइहरूको पार्टीले प्रतिबन्ध दियो भन्नुभयो। आज हाम्रो पार्टी सरकारमा छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, अब हामी सरकारमा छौँ, तर आज यो जनताको चाहिँ माग सम्बोधन भएन दाइ भनेर हामी दाइको अगाडि आइराखेका छौँ। यो अलि अनौठो पनि छ। यद्यपि मलाई लाग्छ यो सबैको सरकारको विषय हो। आज पेट्रोलमा चाहिँ जुन मूल्यवृद्धि भएको छ, आज यसले चाहिँ प्रत्यक्ष रूपमा जनतालाई असर गरिराखेको छ। सायद हामी यसरी चाहिँ आउँथ्यौँ कि आउँदैन थियौँ त्यो छुट्टै कुरा छ, तर हामीले मलाई लाग्छ हाम्रो पार्टीहरू आज सरकारमा हुँदै गर्दा पनि, विशेष त मैले त हाम्रो अध्यक्ष अनुराग स्वरूपको अध्यक्ष, हाम्रो अध्यक्ष उहाँहरूलाई धन्यवाद पनि दिन्छु कि उहाँहरूले एउटा हिम्मत गर्नुभयो। आज यही आन्दोलनमा पनि नेविसङ्घ चाहिँ हामीसँग आन्दोलनमा आउन सकेन। नेविसङ्घ खुट्टा कमाउँदै गर्दा पनि हामी कम्तीमा एउटा चाहिँ समाजको एउटा सचेत तब्का भएको हुनाले हाम्रा पार्टीहरू त्यहाँ हुँदै गर्दा पनि जनताका विरोधी प्रकारका चाहिँ गतिविधिहरू भए पनि हामी बोल्नुपर्छ। पार्टी सरकारमा छ भनेर हामी चाहिँ हाम्रो आवाजलाई चाहिँ दबाएर राख्नुहुन्न भनेर हामीले एउटा हिम्मत गरेका छौँ र आज हामी दाइसँग आइराखेका छौँ। र आज जसरी चाहिँ एउटा पेट्रोलमा मूल्यवृद्धि भइराखेको छ, मलाई लाग्छ यो पेट्रोलको मूल्यवृद्धि योभन्दा अगाडि पनि हुन्थ्यो। आज पूर्व अध्यक्ष कमरेड पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यस्तो प्रकारको चाहिँ आन्दोलन धेरैचोटि गरिसक्नुभएको छ। खास गरी माओवादी पार्टी, माओवादी आन्दोलन, आज एउटा माओवादी त्यहाँ सरकारमा पनि छ, एउटा माओवादी सडकको नेतृत्व पनि गरिराखेको छ। यद्यपि यत्रो परिवर्तन भइसक्दा पनि किन पटक पटक यो समस्या आइरहेको छ? यसको दीर्घकालीन समाधानको विषय के होला? यो चाहिँ आज सरकारतिर भइराखेको पार्टीहरूभन्दा पनि खास गरी सडकको नेतृत्व गरिराखेको आज विप्लव दाइले जो नेतृत्व गरिराख्नु भएको छ र लामो समयदेखि जो एउटा छुट्टै प्रकारको बहस चलाइराख्नु भएको छ कि हामी तपाईँको ठाउँमा आउँदै गर्दाखेरि मलाई लाग्छ आज बेलुका चाहिँ हामीले यो फोटो हाल्दै गर्दाखेरि जनताले अरूले पनि फेसबुकमा नेताहरूलाई भेट्ने, ज्ञापन पत्र बुझाउने त हामीले डेली गरिराखेका छौँ हिजोदेखि, अलि पत्तै नराखेको जस्तो आज हुँदै गर्दाखेरि अब केही हुन्छ कि जस्तो हुन्छ कि जस्तो त्यो भएको हुनाले मैले एउटा कुरा त्यो राखेँ। अब अर्को।
स्पष्ट पार्नुहुनेछ। अब सुरु पनि गरौँ।
सुरु गरौँ।
सुरु।